यहाँलाई जोडिहालेँ है। मेयर साहबले एउटा उहाँको बर्थडेमा भनेको कुरा याद छ?
मलाई याद छ, म त्यति बेला त्यहीँ थियो बर्थडेमै, म मिना दिदी, हामी समला दिदीहरू हामी त्यहीँ थियो।
त्यो हो।
अनि सर चाहिँ एकदम भावुक हुँदै मेरो यति ठुलो बर्थडे मनाइदिनु भयो दिदीबहिनी दाजुभाइहरूले, तर मेरै टिमभित्रको मान्छेले कति कामहरू मलाई गलत लाग्ने, लाइक उहाँलाई गलत गर भनेको हुँदैन, यस्तो यस्तो काममा चाहिँ एक्सेप्ट गरिदिनुहोस् न, हामीलाई हेल्प गर्नुहोस् भनेर उहाँसँग हेल्प माग्न जानुभयो अहिले। अनि उहाँले चाहिँ भन्नुभएको थियो बर्थडेको दिन, मलाई यस्तो मलाई ठिक नलाग्ने काममा, मैले गलत भनेको काममा चाहिँ मलाई रिक्वेस्ट नगर्नु होला प्लिज होइन, मलाई राम्रो गर्न दिनुहोस्, मलाई राम्रो मान्छे बनाउनुहोस्, म चाहिँ मेरो बर्थडेको उपहार तपाईँहरूसँग यही माग्छु भनेर भन्नुभएको थियो। त्यो कुरा हिजो रक गार्डनमा 22,000 उठ्यो, यता रोज गार्डनमा 17,000 उठ्यो।
कति उठ्यो हिजो? हजुर।
Not bad, यता पनि नराम्रो भन्न मिल्दैन, आउनुभएको हो भिजिटरहरू।
हजुर
त्यो अलिकति रकम पारिपट्टि बढी भएकोले गर्दाखेरि चाहिँ पारी नै राम्रो उठ्यो पैसा चाहिँ।
हजुर। र एक हप्तामा चाहिँ कति जस्तो उठ्दो रहेछ त यहाँले थाहा छ तपाईँलाई थाहा?
मैले अहिलेसम्म विकली चाहिँ काउन्ट गरेको थिएन।
हजुर
आज चाहिँ अघि मैले एक हप्तामा कति उठेछ भनेर अब म 10 बजे नगरपालिका जाँदैछु नि त होइन, त्यहाँनिर पेमेन्ट सो गर्नलाई।
हजुर हजुर।
अब एक हप्तामा कति उठेछ भन्दा चाहिँ यो हप्ता चाहिँ रक गार्डन र हाम्रो दुईवटा गरेर होइन, अहिलेको अस्तिको स्याटरडेबाट आजको हिजोको स्याटरडेसम्म चाहिँ 89,000 उठ्यो।
जस्तै पारीको टिकट काटेर आयो होइन, मितेरी पुल त तर्यो, तरिसकेपछि एचडिबी रोज गार्डन घुम्यो, घुमेर चाहिँ फेरि पारीमैबाट घुमेर गयो भने चाहिँ नि त त्यहाँ बिचमा त केही हुनु पर्यो होला नि।
हजुर हजुर। ए हजुर नि है, त्यो पनि त्यो चाहिँ के गर्ने, त्यो पनि हामी के सोच्छौँ।
पुलमा त केही सेक्युरिटी त चाहियो होला, चेकिङ होइन?
त्यहाँ नगर प्रहरीहरू हुनुहुन्छ नि त, वारिपारी गर्दाखेरि देखिन्छ।
हो हो, यही विषयमा चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो क्या, यसरी के हुन्छ होला भोलिको दिनमा
हजुर। ए एकदमै राम्रो नलेज रहेछ उहाँसँग। त्यही त, जनताहरूले धेरै अवलोकन गरेको हुनुहुन्छ, धेरै कुराहरू जज गरेको हुनुहुन्छ क्या।
यो हजुर
यो चाहिँ एकदमै राम्रो म्यासेज हो, राम्रो कमेन्ट हो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
यसको लागि चाहिँ हामी अब पुलमा सेक्युरिटी खटाउँछौँ अथवा केही गर्छौँ, केही अवस्था गर्छौँ, don't worry. अब यति धेरै मिहिनेत गएको छ, यति धेरै
ओके, गुड मर्निङ। आज फेरि तपाईँसँग प्रत्येक आइतबार म जोडिने गर्छु है।
Good morning.
आज हजुरलाई मैले अघि पनि भने है, सदा शनिबार चाहिँ आज पनि हिजोको शनिबार निकै भिडभाड थियो। विशेष गरेर यहाँलाई असार 15 को शुभकामना र असार के अनि हजुर हिजो त असार 15
Thank you sir, same to you. असार 15 को सबैजनालाई शुभकामना। हिजो म बिजी भएर कसैलाई पनि शुभकामना उस गर्नु पाएन, आदान प्रदान गर्नु पाएन।
हजुर हजुर
आज चाहिँ सबैजनालाई हिजोको असार 15 को शुभकामना भन्न चाहन्छु।
ढिलै भए पनि होइन।
हजुर,
ओके, मेरो तर्फबाट नि यहाँलाई ढिलै भए पनि र सम्पूर्ण दर्शकहरूलाई पनि यहीँबाट म पनि शुभकामना दिन चाहन्छु। र यहाँ अहिले हामी तपाईँसँग चाहिँ विशेष गरेर किन जोडिएको छौँ भनेखेरि हामी सधैँ पनि शनिबारको अपडेट आइतबार बिहान प्रत्येक हप्ता चाहिँ हामी दिन्छौँ होइन।
दिन्छौँ। हजुर,
आज चाहिँ विशेष गरेर है, पहिलो योभन्दा अघिल्लो हप्ता चाहिँ पारी सचेत धराने समूहको रक गार्डन थिएन, थियो तर
थियो तर टिकट लागेको थिएन, कम्प्लिट भइसकेको थिएन।
टिकट काउन्टर कम्प्लिट भएको थिएन।
कम्प्लिट भएर नगरलाई हस्तान्तरण गरिसकेपछि, ह्यान्डओभर गरिसकेपछि पनि दाईहरूले पनि त्यहाँनिर टिकट काट्न थाल्नुभएको छ होइन, रक गार्डनमा।
हजुर हजुर।
हाम्रो रक गार्डनले चाहिँ इमेजिन कस्तो राम्रो सङ्कलन गर्यो टिकट।
भनेपछि अघिल्लो हप्ता चाहिँ भनौँ न, अघिल्लो हप्ता चाहिँ 8 गते त हस्तान्तरण भएको होइन, 9 गतेदेखि सुरु भयो होइन।
हजुर, हस्तान्तरण आजबाट सुरु भयो। हजुर,
9 गतेबाट सुरु भयो। 8 गते भनेको चाहिँ शनिबार थियो र 1 विक भयो।
शनिबार थियो, 1 विक भयो हिजो।
तर अब हस्तान्तरण गरेको 1 विक भयो, तर त्यसपछि टिकट चालु भएको चाहिँ त्यो 6-7 दिन,
हजुर, लाइक प्रपरली चालु भएको 6-7 दिन भएको छैन, 3-4 दिन भयो।
6-7 दिन भयो है। भनेपछि रिमा म्याम है, यहाँले त अब लगातार अपडेट हाम्रो धरानी टरी अनलाइन मिडियामा यहाँले दिइराख्नुपर्छ र हिजोको पहिला योभन्दाको पहिलाको तुलना र हिजोको तुलनामा यहाँ श्रमसास्कृती पार्क घुम्न आउने भिजिटर के कस्तो रह्यो, थोरै हाम्रो दर्शकलाई जानकारी दिनुहोस् न।
भिजिटर त आइ नै राख्नुहुन्छ, आउनु नै हुन्थ्यो।
हजुर हजुर
अब लास्ट टाइम जस्तै अब छुट्टीहरूमा लाइक होलिडेहरूमा चाहिँ अब यता लाइक होइन रक गार्डन होइन रोज गार्डन, लाइक श्रम संस्कृति पार्क त हाम्रो सबै श्रम संस्कृति पार्क नै हो। यतापट्टि धेरै आउनुहुन्थ्यो मान्छे, उतापट्टि अब खुलेको पनि थिएन, त्यति जानुहुन्थेन।
हजुर हजुर।
खुल्ला हुँदाखेरि जबरजस्ती जानुहुन्थ्यो, त्यो अलाउड थिएन, तर पनि जानुहुन्थ्यो। अब गइसक्नुभयो भनेर हामीले केही पनि गर्थेन। अब दाईहरू पनि त्यहीँनिर हुनुहुन्थ्यो।
हजुर।
अब पछि त सक्नुभयो, बन्दैछ हेरेर जानुहोस् भन्नुहुन्थ्यो, केही पनि गर्नुहुन्थेन। तर पैसा चाहिँ लिएको थिएन, टिकट सिस्टम थिएन। हिजो अस्तिबाट टिकट सिस्टम भयो।
हजुर।
अनि हिजो चाहिँ इमेजिङ यताभन्दा उता धेरै पैसा उठ्यो, किनकि यता भनेको प्रायः सबैले घुमिसक्नु भएको छ नि त, तिहारबाट ओपनिङ भएको हो आराधरान त, तिहारदेखि नै आउने जाने प्रायःले अब सबै अवलोकन गरिसक्नु भएको छ यो पार्क। अब त्यो पार्क चाहिँ अब चिल्ड्रेन पार्क पनि भएको कारणले गर्दाखेरि हिजो चाहिँ पारिपट्टि नै भिड थियो र पैसा पनि राम्रो उठेछ पारिपट्टि।
ओके, भनेपछि हिजो रक गार्डनमा निकै ठुलो मात्रामा भिजिटर आउनुभयो, यसको मतलब?
हजुर, रक गार्डनमा ठुलै भिड थियो, पैसा पनि वारीभन्दा पारी राम्रो उठेको छ, किनभने पारीपट्टि अब बिल पनि 20को छ, यतापट्टि 10को छ होइन, त्यो भएर राम्रो उठेको छ।
हजुर। राम्रो भन्नाले कति उठ्यो हिजो?
हिजो रक गार्डनमा 22,000 उठ्यो, यता रोज गार्डनमा 17,000 उठ्यो।
हजुर।
Not bad, यता पनि नराम्रो भन्न मिल्दैन, आउनुभएको हो भिजिटरहरू।
हजुर
त्यो अलिकति रकम पारिपट्टि बढी भएकोले गर्दाखेरि चाहिँ पारी नै राम्रो उठ्यो पैसा चाहिँ।
हजुर। भनेपछि
अब जति पनि भिजिटरहरू यता आउनुभयो होइन, 1700 भिजिटर यता आउनुभयो भने अब उता पनि जानु नै भयो नि त। अब त्यो पैसा अलिकति त्यहाँनिर चाहिँ 20 भएको कारणले गर्दाखेरि पारिपट्टि उठ्यो। अब जतापट्टि उठ्यो पनि हाम्रै हो, we are so happy.
Okay.
जतापट्टि उठे पनि हाम्रो काम हो होइन, नगरको पैसा हो। सो भन्न खोजेको है मैले, फेरि हाम्रै हो भन्दा चाहिँ तपाईँहरूकै हो भनेर कमेन्ट आउला त्यहाँनिर, त्यस्तो भन्न खोजेको है।
भन्नुहुन्थ्यो यो कमेन्टमा पनि एक दुईजना दर्शकहरूले चाहिँ यो रक गार्डन, रोज गार्डन अनि एसएनएस पार्क सबै श्रमसास्कृती पार्क नै हो, अनि एकै ठाउँ चाहिँ टिकट लिँदा कस्तो हुन्थ्यो, लिनुपर्छ, त्यस्तो वातावरण बनाउनु पर्ने छ भनेर भन्नुहुन्थ्यो।
श्रम संस्कृति पार्क नै हो, त्यो पनि पछि हुन्छ, त्यस्तो वातावरण पनि पछि बन्छ। अहिले चाहिँ 3 ठाउँमा लिएको कारण चाहिँ के भन्दाखेरि अब हाम्रो यो बन्दैछ, व्यवस्थित भइसकेको छैन होइन। अब त्यो गार्डनमा छिरेर एकैचोटि तिनटै गार्डन भिजिट गर्ने माहौल छैन, त्यो भएको कारणले चाहिँ अहिले 3 ठाउँमा उठाउन बाध्य भएको हामी होइन। अब पछि सबै पर्फेक्ट भइसकेपछि, यो सबै चाहिँ व्यवस्थित भइसकेपछि अब बाटो खोलेर अब 3टा गार्डनको लागि एकै ठाउँमा उठाउनु पनि त्यो पनि सम्भव हुन्छ होला पछि कम्प्लिट भइसकेपछि। अहिले हालैलाई चाहिँ सम्भव छैन, किन बनिसकेको छैन नि त, त्यो भएर।
भनेपछि यो मितेरी पुल र यो मितेरी पुल एसडिबी रोज गार्डन र एसडिएस रक गार्डन जोडिसकेपछि त्यहाँनिर चाहिँ भिजिटर वारिपारी त आउनु जानुहुन्छ, अनि त्यो पारीको टिकटले वारी तर्नु मिल्छ कि मिल्दैन त्यहाँनिर?
हजुर, मिल्दैन मिल्दैन, त्यो त पारीको टिकट पारी मात्रै हो, वारीको टिकट यतापट्टि वारी मात्रै हो।
अनि हजुर हजुर
अनि पछि अब ल अब दुइटै पुल चाहिँ वारी पारी होइन भयो, बाटोहरू खुल्यो भनेपछि त्यो अब नगरले नै व्यवस्था गरेपछि भने चाहिँ त्यो मिल्छ होइन।
हजुर
अब अहिले नै पारी टिकट काट्यो भनेर मितेरी पुल तरेर वारी आएर घुम्नलाई त्यो चाहिँ मिल्दैन, किनकि हामीसँग दुईवटा टिकट छ, पारीबाट छुट्टै टिकट लिनुहुन्छ उहाँले, पारी नै रक गार्डन घुमेर जानुहुन्छ, वारीबाट छुट्टै टिकट लिनुहुन्छ।
हजुर। वारीबाट छुट्टै टिकट लिनुहुन्छ।
हजुर, त्यति धेरै नबुझ्ने पनि छैन जनताहरू, अलिअलि मात्रै हो, कोही कोहीले चाहिँ अलिक कन्ट्रोभर्सीमा ल्याउनु खोज्नुहुन्छ।
अनि यो त्यो पारीको टिकट पारी नै भइसकेपछि वारी त त्यहाँनिर त्यो पुलबाट त तर्नुहुन्छ होइन, तरिसकेपछि ठ्याक्कै रोज गार्डन त पुग्यो, टेकिन्छ, टेकिसकेपछि त त्यहाँनिर त शुल्क लाग्ने पऱ्यो नि।
हजुर, टिकट माग्छौँ नि हामी, खै तपाईँले टिकट लिनुभयो भन्छौँ, त्यहाँबाट निस्किनु खोज्नुभयो भने म बहिनीलाई सिकाउँछु टिकट हेर, टिकट चाहिँ चेकआउट गर होइन, बाहिर निस्किने मान्छेसँग टिकट देखाउनुहोस् त भन भन्छु, म सिकाउँछु बहिनीहरूलाई दाईहरूलाई नि।
भनेपछि
अनि उतापट्टिबाट नि यताबाट मैले टिकट लिएर आइसकेको छु भने दाईहरूले चेकआउट टिकट देखाउनुहोस् भन्नुपर्ने हुन्छ। अब चाहिँ अलिकति सिस्टम आफैले कमन सेन्स लगाएर होइन चेन्ज गर्नुपर्ने हुन्छ, किनकि कन्ट्रोभर्सीमा आउन भन्दा तिमीले यस्तो गर्यौ उस्तो गर्यौ भन्दा हामी आफै चाहिँ अलिकति होइन अलिकति चलाक भएर कमन सेन्स लगाएर पारीको टिकटले वारी चल्दैन, वारीको टिकटले पारी चल्दैन, तपाईँहरूले चाहिँ टिकट सो गर्नुहोस्, गार्डनबाट निस्केपछि मात्रै टिकट फाल्नुहोस् भनेर त्यो सिस्टममा हामी आफैले बनाउनु पर्छ।
भनेपछि पारी को टिकट पारी नै, वारीको टिकट वारी नै।
टिकट वारी नै हजुर। अब इभन अब पारीबाट टिकट काटेर पुल तरेर आइहाल्नु भयो भने पनि बहिनीले टिकट दिनुहोस् त भनेर यतापट्टि सोध्नुपर्छ।
अब पुल
अनि उतापट्टिको टिकटको कलर छुट्टै छ, हामीलाई थाहा भइहाल्छ, फेरि रेट पनि छुट्टै छ।
हजुर हजुर।
अनि उहाँहरूसँग टिकटै छैन भने चाहिँ हामीले फालिसक्यौँ छैन भनेर चिटिङ गर्न खोज्नुभयो भने चाहिँ त्यति बेला चाहिँ हामी क्लेभर हुनुपर्छ कि तपाईँहरूले टिकट नफाल्नुहोस् होइन, जबसम्म यो राउन्डिङ सकिँदैन तबसम्म तपाईँहरूको हातमा टिकट भएको हुनुपर्छ। तपाईँहरूले पारीबाट टिकट काटेर वारी आउनुभयो भने पनि तपाईँहरूले वारी पनि टिकट काट्नुपर्छ भन्नुपर्छ पोलाइटनेससँगै। अब झगडा गर्ने कुरा त भएन।
फेरि अनि फेरि वारीबाटै त्यो नघुमी घुम्यो घुम्यो अनि फेरि त्यो पारी जानुभयो भने चाहिँ
पारी जानुभयो भने पनि दादाहरूले त्यही भन्नुपर्छ, पारी पनि त्यही भन्नुपर्छ, टिकट सो गर्नुहोस् त भन्नुपर्छ।
होइन, जस्तै पारीको टिकट काटेर आयो होइन, मितेरी पुल त तर्यो, तरिसकेपछि एचडिबी रोज गार्डन घुम्यो, घुमेर चाहिँ फेरि पारीमैबाट घुमेर गयो भने चाहिँ नि त त्यहाँ बिचमा त केही हुनु पर्यो होला नि।
हजुर हजुर। ए हजुर है, त्यो पनि त्यो चाहिँ के गर्ने, त्यो पनि हामी के सोच्छौँ।
पुलमा त केही सेक्युरिटी त चाहियो होला, चेकिङ होइन?
त्यहाँ नगर प्रहरीहरू हुनुहुन्छ नि त, वारीपारी गर्दाखेरि देखिन्छ।
हो हो, यही विषयमा चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो क्या, यसरी के हुन्छ होला भोलिको दिनमा
हजुर। ए एकदमै राम्रो नलेज रहेछ उहाँसँग। त्यही त, जनताहरूले धेरै अवलोकन गरेको हुनुहुन्छ, धेरै कुराहरू जज गरेको हुनुहुन्छ क्या।
यो हजुर
यो चाहिँ एकदमै राम्रो म्यासेज हो, राम्रो कमेन्ट हो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
यसको लागि चाहिँ हामी अब पुलमा सेक्युरिटी खटाउँछौँ अथवा केही गर्छौँ, केही अवस्था गर्छौँ, don't worry. अब यति धेरै मिहिनेत गएको छ, यति धेरै जनताको श्रम गएको छ त उहाँले त्यति भनौँ न त्यो कुरा राख्नु होइन, त्यति सुझाव दिनु एकदमै राम्रो कुरा हो होइन।
हजुर हजुर।
त्यसले हामीलाई अलिक क्लेभर बनायो, हामी त्यो पनि गर्छौँ, त्यसको पनि व्यवस्था गर्छौँ।
त्यसको पनि व्यवस्था गर्नुहुन्छ।
हजुर।
भनेपछि यो अहिले एक हप्तामा चाहिँ कति जस्तो उठ्दो रहेछ त यहाँ ले थाहा छ तपाईँलाई थाहा?
मैले अहिलेसम्म विकली चाहिँ काउन्ट गरेको थिएन।
हजुर
आज चाहिँ अघि मैले एक हप्तामा कति उठेछ भनेर अब म 10 बजे नगरपालिका जाँदैछु नि त होइन, त्यहाँनिर पेमेन्ट सो गर्नलाई।
हजुर हजुर।
अब एक हप्तामा कति उठेछ भन्दा चाहिँ यो हप्ता चाहिँ रक गार्डन र हाम्रो दुईवटा गरेर होइन, अहिलेको अस्तिको स्याटरडेबाट आजको हिजोको स्याटरडेसम्म चाहिँ 89,000 उठेछ।
89,000 भनेपछि 89,000 उठिए।
Thanks for our visitor है, भिजिटरहरूलाई एकदमै धेरै धन्यवाद यति राम्रो भिजिटिङ गरिदिनु भएकोमा हाम्रो पार्कमा।
10 रुपियाँले नि यति धेरै कलेक्सन भइरहेको छ है, कलेक्सन गरिराख्नुहुन्छ।
हजुर,
यहाँ त झन् अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ भिजिटर नआउँदा त मलाई अल्छी लाग्छ भन्नुहुन्थ्यो।
अल्छी लाग्छ मलाई। एक्ज्याक्टली।
त्यो भिजिटर नआएको दिन चाहिँ यहाँ त कस्तो लाग्छ अरू दिन?
भिजिटर नआएको दिन भन्ने हुँदैन, भिजिटर नआउने भनेको चाहिँ त्यो डर पानी परेको बेलामा होइन, दर्कने पानी परेको बेलामा, त्यस्तो बेलामा हावाहुरी चलेको बेलामा, त्यस्तो बेलामा ज्यानै मारेर त कोही पनि भिजिट गर्ने कुरा भएन।
हजुर।
अब जस्तै पानीहरू बसेपछि 100-200 जना, 200-400 जना, 500 जना जति भने पनि आइराख्नु भएको छ। आउनु चाहिँ नआउनु भएको भनेको दिन चाहिँ छैन, तर अलिक पातुलो हुँदा पनि अल्छी लाग्छ नि त होइन।
हजुर।
अब त्यो फटाफट काम गर्ने बानी होइन, अब पातुलो हुँदा फेरि त्यहाँमाथि पनि अझ डेमा त पब्लिक होलिडेमा त म हुन्छु, पब्लिक होलिडेमा त अब भिडै हुन्छ भिजिटरको।
हजुर हजुर।
अरू नर्मल डेहरूमा त डेमा त अब समीक्षा सिस्टर हुन्छ। अब मलाई त्यति अल्छी लाग्दैन, म आफ्नै काममा व्यस्त हुन्छु। फेरि म आउने बेलामा चाहिँ पानी नै परे पनि 3-4 बजीतिर चाहिँ भिजिटरहरू आउनु नै भएको हुन्छ क्या होइन, 100-150 जना भए पनि नर्मल डेहरूमा पनि त्यस्तो
पब्लिक होलिडेतिर होइन? नर्मल डे भनेपछि यो श्रमसास्कृती पार्क हेर्नु त एकचोटि हेरेर गएको मान्छे फेरि अर्कोचोटि दोहोऱ्याइ दोहोऱ्याइ आउनुहुन्छ नि।
आउनुहुन्छ। अभियसली अर्को हप्ता पनि आउनुहुन्छ। अनि भन्नुहुन्छ म अस्तिको हप्ता आएर गएको होइन, यो हप्ता त डिस्काउन्ट गरिदिनु न भन्छ।
फेरि पनि आउँछु है।
अब कोही कोही चाहिँ बच्चाहरू लिएर आउनुभएको छ भने चाहिँ कतिजना हुनुहुन्छ भन्नु, हामी चाहिँ यतिजना छौँ होइन, लाइक 5जना अनि बच्चा आउनु भने चाहिँ हामी 5.5जना छौँ, साढे चाहिँ डिस्काउन्ट गरिदिनु ल भन्छ, मजाक गर्छ क्या, रमाइलो लाग्छ।
हजुर हजुर।
अनि जस भिजिटरहरू धेरै त कति राम्रो राम्रो आउनुहुन्छ, कोही कोही चाहिँ आउनुहुन्छ एकदमै इरिटेट गर्ने।
अनि
हिजो पनि 2-4 ग्रुप चाहिँ त्यस्तो आउनुभयो होइन, के को नाटक गरेको यो ठाउँ ठाउँमा पैसा काट्यो भनेर त्यस्तो शब्दहरू बोल्नुभयो।
त्यति बेला चाहिँ यहाँले कस्तो खालको जवाफ दिनुहुन्छ नि?
म कस्तो खालको जवाफ दिन्छु भने तपाईँको इच्छा हो होइन, अब ठाउँ ठाउँमै पैसा काटेर तपाईँलाई अवलोकन गर्न मनपर्छ गर्नुहोस्, गर्न मन पर्दैन हामी स्टाफसँग त्यस्तो रुडली नबोल्नुहोस् है प्लिज भन्छु। अब के गर्नु,
नगरमा गएर कुरा गर्नुहोस् भन्नु है।
म सिधै तपाईँहरूलाई यस्तो चित्त बुझ्दैन भने होइन, तपाईँहरू नगरवासी हो भने नगरमा गएर मजाले कुरा गर्न पनि सक्नुहुन्छ होइन। नगर समितिसँग हामी स्टाफ हो, अब हामीले त नगरबाट आएको निर्देशन पालन गरेको हो।
हामी त स्टाफ हो होइन।
तपाईँहरूले चाहिँ यस्तो भन्नु पाउनु हुँदैन, हामीलाई यस्तो भन्न मिल्दैन तपाईँहरूले होइन। तपाईँलाई इच्छा लाग्छ घुम्नुहोस्, इच्छा नलाग्छ नघुम्नुहोस्, तर कर्मचारीको अगाडि आएर यस्तो रुडली बोल्नु चाहिँ मिल्दैन। अब तपाईँको होइन स्वभाव आफ्नो आफ्नो हुन्छ। अब होइन त्यस्तो नराम्रो भनेको होइन, एकै ठाउँमा भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो भनेको नि भने त्यस्तो खालको बोल्ने आउँछ, कोही कोही आउँछ मान्छेहरू होइन।
हजुर।
म त अब 4-5 महिनादेखि झेलिराखेको छु, मलाई त केही प्रब्लम भएन। दाईहरूलाई थाहा भइसक्यो 2-3 दिन होइन, एक हप्ता काम गर्ने, बहिनी कस्तो कस्तो मान्छेहरू पनि आउँदो रहेछ भन्छ क्या प्रदीप दाईले। आउँछ नि दाई, त्यो त नर्मल हो होइन। अब हामी काम गर्न भनेर बसेपछि जस्तो सुकै मान्छेहरू पनि एडजस्ट गर्नुपर्छ होइन भन्छु म चाहिँ। जस्तो सुकै मान्छेहरूसँग एडजस्ट हुनुपर्छ होइन, जस्तो सुकै मान्छेहरू पनि।
भनेपछि रिमाजी, यो अस्ति नै है एकजना मान्छे म कर्मचारी हुँ
हजुर। ए
भन्दै चारजना मान्छे अथवा आफ्नो परिवारै लिएर आउनुहुन्थ्यो, मेरो त लाग्दैन भन्ने यस्ता व्यक्तिहरू चाहिँ कतिको आउँछन्?
त्यस्तो कहिलेकाहीँ फेरि हिजोतिर चाहिँ त्यस्तोहरू आउनु भएन, त्यस्तो मान्छेहरू कहिलेकाहीँ आउनुहुन्छ।
हजुर, आउनुहुन्छ है।
अनि मिडिया मार्फतै हामी त्यस्तोहरूलाई जनचेतनाको लागि हामी भन्छौँ न त।
हजुर हजुर
अनि मिडिया त प्रायः सबैले हेरेको हुनुहुन्छ, त्यो भएर होला।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ त्यस्तो मान्छेहरू मसँग चाहिँ आउनुभएको छैन, आउनु पनि हुन्छ होला होइन।
फेरि फेरि आउनुभएको छैन? आउनुहुन्छ होला।
अनि कतिपय कर्मचारी साथीहरूलाई चाहिँ लाइक हिजो होइन, अब उता फुस्रेको कर्मचारीहरू आउनुभयो रहेछ, अब सुई सुई जानुभयो। अनि मैले टिकट भन्दाखेरि अब हामी कर्मचारी हो भन्नुभयो। मलाई थाहा हुँदैन उहाँहरू कर्मचारी हो होइन होइन। म काउन्टरमा बसिसकेपछि मेरो ड्युटी पुरा गर्ने पनि मेरो फर्ज हो होइन। मैले उहाँहरूलाई टिकट भनेर भने, उहाँहरूले हामी कर्मचारीलाई पनि टिकट लाग्छ र भन्दा पहिला हामी चाहिँ यस्तो यस्तो मान्छे हो भनेर उहाँहरूको आइडेन्टिटी सो गरेर हामी चाहिँ जान्छौँ ल भनेर जानुभयो भने उहाँहरू पनि सभ्य हुन्छ, म पनि सभ्य हुन्छ होइन।
हो
अब उहाँहरू सुई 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 जान्छ होइन, अब सुई सुई सिधै जान्छ, के दायाँ बायाँ नहेरिकन। अब मैले सर टिकट म्याडम टिकट त भन्नै पर्यो होइन, म त टिकट बेच्नु बसेको हो। अब उहाँहरू कर्मचारी भनेर आइडेन्टिटी लाएर हिँड्नु पनि भएको हुँदैन, आइडेन्टिटी कार्डहरू लगाएर हिँड्नु भएको हुँदैन। मैले चाहिँ कसरी चिन्नु त उहाँहरू कर्मचारी भनेर। अनि त्यो भएको कारणले यदि कुनै कर्मचारीहरू श्रमसास्कृती पार्क आउनुहुन्छ भने तपाईँहरू पनि सभ्य बन्नुहोस्, हामीलाई पनि सभ्य बनाउनुहोस् होइन। अब तपाईँहरू चाहिँ ठुलो पोस्टको मान्छेहरू भन्दैमा अब सुई सुई लाएर जानुभयो भने अब हामीले चाहिँ टुवा परेर हेर्ने भन्ने कुरा हुँदैन होइन।
हजुर।
अब हाम्रो गेटबाट प्रवेश गरिसकेपछि टिकट लाग्छ त हामीले भन्नै पर्ने हुन्छ। इभन तपाईँहरू 10 रुपियाँ तिर्न चाहनु हुँदैन भने पनि म चाहिँ यस्तो यस्तो मान्छे हो है भनेर काउन्टरमा तपाईँहरूको होइन परिचय खुलाएर जानुभयो भने तपाईँहरू पनि सभ्य हुन्छ, हामी पनि सभ्य हुन्छ। अब असभ्य चाहिँ नबनौँ भन्छु है म चाहिँ जहाँ तहीँ पनि जो कोहीसँग पनि। अब ठुलै पोस्टको मान्छे भए पनि हामी सानो मान्छेहरूसँग बोल्दाखेरि के चाहिँ बिग्रिन्छ त? म चाहिँ यस्तो यस्तो होइन नि, मेरो चाहिँ यो यो आइडेन्टिटी हो, मेरो चाहिँ यो यो परिचय हो होइन, म चाहिँ यो भित्र जान्छ भनेर उहाँहरूले चाहिँ राम्रो इन्ट्रोडक्सन दिएर जाँदाखेरि केही बिग्रिँदैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि म चाहिँ खै अब त्यो सायद त्यो मेरो ब्लडमा नै फौजीको रगत होला होइन, मेरो बाउ आर्मी अब होइन, अब त्यो भएको कारणले होला मलाई कसैसँग डर पनि लाग्दैन, कसैसँग लाज पनि लाग्दैन, म नहुँदो र नराम्रो काम पनि गर्दिनँ होइन। सही कुरा र सभ्य कुरामा चाहिँ म सबैसँग होइन कन्भर्सेसनै गर्न चाहन्छु क्या। अनि त्यो भएर म उहाँहरूलाई पनि भन्छु, तपाईँहरूले भनेर जानुभयो भने हामीलाई पनि राम्रो हुन्छ होइन, तपाईँहरू पनि सभ्य हुन्छ, हामी पनि सभ्य हुन्छ होइन। यदि दुःख गरेर अब भनौँ न, अब नगरपिताले यति दुःख गरेर यस्तो श्रम गरेर अब यति राम्रो भिजिटरहरूलाई चाहिँ अवलोकन गर्ने यो अवसर होइन, यो माहौल चाहिँ क्रिएट गर्नुभएको छ भने अलिकति मानवीय हिसाबले सभ्य बनेर भिजिट गर्दा चाहिँ के फरक पर्छ होला त जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ। अनि त्यही भएर म चाहिँ उहाँहरूलाई भन्छु। अनि उहाँहरू चाहिँ कस्तो कतिपय चाहिँ म यस्तो मान्छे तपाईँले चिन्नुहुन्न र भन्छ। अब लाइक हिजो एकजना अब हाम्रै साथी पनि आउनुभयो होइन, अनि टिकट भन्दाखेरि कतिजना नगरपालिकाकै स्टाफहरूले पनि टिकट काटेर गएको हुनुहुन्छ, अनि कतिजना चाहिँ म नगरपालिकाकै हो चिन्नुहुन्न र भन्नुहुन्छ होइन। तर मलाई सबै साथीहरूको फेस याद हुँदैन होइन। तपाईँहरूले मेरै नगरपालिकाकै हामीसँगै काम गर्ने मेरै स्टाफ साथीहरू नै भए पनि तपाईँहरूले पनि मलाई सबैको फेसहरू थाहा हुँदैन, सबैको नामहरू थाहा हुँदैन, आफ्नो आफ्नो काममा बिजी व्यस्त भइन्छ। अब कहिलेकाहीँ हाजिर गर्न जाँदा फेरि प्रशासनमा भेट भइन्छ होला होइन, त्यतिमै त त्यो फेसहरू याद हुँदैन।
तपाईँहरूले पनि आउँदाखेरि म चाहिँ यस्तो यस्तो मान्छे म जान्छु ल भनेर चाहिँ आफ्नो परिचय खुलाएर होइन, आइडेन्टिटी कार्ड देखाएर गइदिनु भयो भने एकदमै राम्रो हुन्छ। म चाहिँ त्यो भन्न चाहन्छु।
भनेपछि रिमाजी, अन्त्यमा एउटा कुरा म जोडिहालेँ यहाँसँग। यति धेरै आज सचेत धराने समूहले चाहिँ बनाएर है यत्रो ठुलो पार्क है, यति रक गार्डन सरी, उहाँहरूले चाहिँ बनाएर दिनुभयो है श्रमदानबाट।
रक गार्डन। हजुर,
यहाँले उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ उहाँलाई?
म त बिग कङ्ग्रेचुलेसन्स मेरो दादाहरू, मेरो सचेत धराने टिम ब्रदर सिस्टर भनेर अलवेज भनिरहेको छु कि म त उयो हाम्रो उद्देश्य चाहिँ एउटै हो क्या, समूह फरक हो, सचेत धरान समूह अनि के भन्छ स्वतन्त्र नागरिक समूह, हाम्रो समूह फरक हो, हाम्रो उद्देश्य हाम्रो एम भनेको देश बनाउने एम हाम्रो एउटै हो के, एउटै नै हो दुइटै समूहको।
हजुर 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 हजुर। स्वतन्त्र नागरिक तर एउटै।
सो त्यो त मैले के भन्नै पर्दैन, भन्नै पर्दैन।
भनेपछि यहाँ पर्दैन है। यसरी उठिराख्दाखेरि हाम्रो लास्टमा हाम्रो आदरणीय नगरपिता नै हुनुहुन्छ है, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
अब यसरी उहाँले चाहिँ देश श्रमदानबाट श्रमसास्कृती पार्क चाहिँ निर्माण गर्नुभयो होइन, उहाँको कन्सेप्टबाट र यसरी
उहाँको एजेन्डाबाट।
उहाँको एजेन्डाबाट, अनि यसरी अहिले दिनमा नै 40-40 हजार, हिजो शनिबार है 40,000 उठ्यो भन्नुभयो होइन? हजुर होइन, 40
हजुर, 40,000 अलि उठेन, उतापट्टि 22,000 उठ्यो, यतापट्टि 17,000, अलिकति उठेन होला 40,000।
40,000, 37,000, 37,000 पैसा उठ्यो है।
समथिङ।
यसरी उठिराख्दाखेरि उहाँलाई के भन्न चाहनुहुन्छ मेयर साहब?
नगरपितालाई, नगरपिता is always God and great भन्छु नि म त, मैले जहिले पनि यही नै भनिरहेको छु तपाईँहरूले सोद्धाखेरि होइन।
हजुर हजुर।
मान्छेले जति नै गाली गरे पनि, जति नै खेदो खने पनि, जति नै खुट्टा ताने पनि, यत्तिकति पनि नहल्लिने मान्छे हो कि। मान्छेले कति थ्रेट दिँदा पनि होइन, कति वार्निङ दिँदा पनि त्यो देशको लागि त उहाँ यति अन्ध, के भन्छ देशप्रेमी यति अन्ध कि उहाँलाई ड्याङ ड्याङ आएर त्यहीँ गोली हाने पनि म देशको लागि म गर्छु नै, मेरो भाइ बहिनीहरूले गर, मैले सिकाएर गएको छु, मेरो बाटो नछोड, तिमीहरूले यही गर्नुपर्छ, यही गर भन्ने खालको मान्छे हो क्या। He is always God and great. देशको लागि चाहिँ उहाँले भनिहाल्यो नि, अब के भन्नै पर्दैन, सबैलाई थाहा पनि भइसक्यो होइन। जतिसुकै मान्छेले घेरोस् होइन, 100जना मान्छे खुकुरी लिएर आए पनि तैँले चाहिँ यस्तो गर्नुपर्छ भने पनि अह म गलत गर्दिनँ, म देशको लागि जन्मेको, म देशको लागि सही नै गर्छु भनेर नडकमकै ल हान मलाई भनेर आँखा चिम्लेर बस्ने खालको मान्छे हुनुहुन्छ है उहाँ चाहिँ। यो सबै सारा संसारले नै थाहा पाएको कुरा हो अहिले चाहिँ होइन। अगाडि पछाडि जति कुरा काटे पनि उहाँलाई पनि फकाउने होइन, उस गर्ने त कति आएको छ होला नि, तर उहाँले सिधै सामाजिक सञ्जालमा खोलिदिनुहुन्छ के। मान्छेले सेपरेटमा आएर उहाँलाई कुरा गरेको कुरा पनि होइन, कति कुराहरू अब उहाँले सुरुमै होइन, जब मेयर भएको थिएन त्यति बेला पनि म उहाँको भिडियोहरू हेर्थेँ होइन, त्यति बेला पनि उहाँले भन्थ्यो कि मैले जे काम गर्छु नि म जनतालाई सेटिस्फाइड दिएर चाहिँ म लाइभमा बसेर काम गर्छु, म अरूले जस्तो होइन, अरूले जस्तो ढोका बन्द गरेर म आफू मात्रै बनिने हिसाबले म काम गर्दिनँ, म देश बनाउने हिसाबले म काम गर्छ, तर म लाइभमा बसेर काम गर्छ भनेको थियो। उहाँले बोलेको उहाँले पुऱ्याउँछ रहेछ होइन, पुऱ्याइरहेछ अहिले, लाइभमा बसेर काम गर्छ, एभ्री न्युजहरू होइन अपडेट गरेको हुन्छ उहाँले होइन। र उहाँसँग कोही मान्छेले सेक्रेटमा आएर कुरा गर्यो भने नि त्यो मान्छे गएपछि सिधै चाहिँ के अरे न्युजमा चाहिँ सामाजिक सञ्जालमा उहाँले अपडेट दिएको हुन्छ, यो मान्छेले मलाई यस्तो यस्तो भन्यो होइन, त्यस्तो नभन्नु होला, म देशको लागि चाहिँ म हलचल गर्दिनँ, हल्लिँदिनँ होइन, मैले जे जुन एजेन्डा थियो मेरो त्यो एजेन्डामा मेरो आफ्नो ग्रुपलाई हिँडाउँछु, म हिँड्छु भन्ने उहाँको चाहिँ एकदम त्यो अठोट के लाइक अटल अठोट द्याट्स मलाई त्यो पनि एकदमै मनपर्छ है। अनि कर्मचारी साथीहरूलाई पनि म त्यही भन्छु, सरले जसरी काम गर्नुभएको छ, जसरी देशको लागि मरिमेट्नु भएको छ होइन, हामीले पनि उहाँको होइन उहाँको आइडियालाई हामीले साइड लिनुपर्छ, फलोअप गर्नुपर्छ होइन। सबै कर्मचारीहरू स्यालेरी मात्रै खानको लागि काम गरेको हुँदैन, कति कर्मचारीहरू म चाहिँ स्यालेरीको लागि मात्रै फिटिक्कै काम गरेको होइन होइन, म पनि देशमा केही गर्छु, देशलाई गर्नुपर्छ, देशको सेवा गर्छु भनेरै म जोइन भएको हो। तर मेरो विवेकले भ्याएसम्म मैले गरेको छु, सबै कर्मचारीहरूले त्यही नै लिएर गर्नु होला। अब अहिले जे जति पनि कर्मचारीहरू जोइन भयो, पानी पर्यो सर मलाई भिजायो।
भनेपछि अहिले चाहिँ एउटा कुरा मैले यहाँलाई जोडिहालेँ।
है। मेयर साहबले एउटा उहाँको बर्थडेमा भनेको कुरा याद छ?
मलाई याद छ, म त्यति बेला त्यहीँ थियो बर्थडेमै, म मिना दिदी हामी समला दिदीहरू हामी त्यहीँ थियो।
त्यो हो।
अनि सर चाहिँ एकदम भावुक हुँदै मेरो यति ठुलो बर्थडे मनाइदिनु भयो दिदीबहिनी दाजुभाइहरूले, तर मेरै टिमभित्रको मान्छेले कति कामहरू मलाई गलत गर भन्ने, गलत मलाई गलत लाग्ने, लाइक उहाँलाई गलत गर भनेको हुँदैन, यस्तो यस्तो काममा चाहिँ एक्सेप्ट गरिदिनुहोस् न, हामीलाई हेल्प गर्नुहोस् भनेर उहाँसँग हेल्प माग्न जानुभयो अहिले। अनि उहाँले चाहिँ भन्नुभएको थियो बर्थडेको दिन, मलाई यस्तो मलाई ठिक नलाग्ने काममा, मैले गलत भनेको काममा चाहिँ मलाई रिक्वेस्ट नगर्नु होला प्लिज होइन, मलाई राम्रो गर्न दिनुहोस्, मलाई राम्रो मान्छे बनाउनुहोस्, म चाहिँ मेरो बर्थडेको उपहार तपाईँहरूसँग यही माग्छु भनेर भन्नुभएको थियो। त्यो कुरा एकदमै याद छ मलाई।
है, त्यो त निकै भावुक भएर चाहिँ भन्नुभएको थियो नि होइन, म गलत काम गर्दिनँ, म गलत काम गर्दिनँ र गलत काम गर्नलाई मलाई अफर नदिनुहोस् भनेर, त्यो नलगाउनुहोस् भनेको।
हजुर एक्ज्याक्टली, हजुर भाइरल पनि भएको थियो त्यो यस्तो मलाई नलगाउनुहोस् भन्नुभयो।
र यस्तो उहाँ जस्तो मेयर है, उहाँ जस्तो देशभक्ति भएको चाहिँ अझ धेरै जन्मिनु पर्नेमा होइन, उहाँलाई चाहिँ नै धेरै बाधा विरोध, उहाँलाई चाहिँ सपोर्टहरू दिँदैन, किन कसरी यस्तो भयो?
साथ सपोर्ट त दिइरहेछ नि, किन दिएको छैन?
हजुर
त्यो त साथ सपोर्ट नदिएको भए त यत्रो यत्रो प्रोजेक्टहरूमा सक्सेसै हुनुहुन्थेन सर, यस्तो डिफिकल्ट डिफिकल्ट कामहरूमा सक्सेसै हुनुहुन्थेन।
हजुर
एकदमै साथ सपोर्ट छ उहाँलाई। त्यो केही व्यक्तिहरू जो अब पहिला अगाडितिरको सिस्टममा चल्न चाहने हुने व्यक्तिहरू, त्यो उहाँहरूले चाहिँ हो सरलाई मेरो सिस्टममा चलौँ न, हाम्रो सिस्टममा चलौँ न, यसरी हिँडौँ न भनेर विरोध गर्ने, बाधा ल्याउने उहाँहरूलाई चाहिँ त्यस्तो खालको मान्छेहरूले हो।
हजुर
राम्रो मान्छेहरूले त सरलाई अलवेज साथ दिइरहेछ, मान्छे राम्रो मान्छेहरूले साथ दिएर पो सर आज यहाँसम्म आइपुग्नु भयो होइन। अब यसरी देश चलाउनु भएको छ, नगर चलाउनु भएको छ, देश होइन नगर चलाउनु भएको छ, देश पनि चलाउनु पर्छ उहाँले भोलि गएर होइन, यही आइडियाबाट।
हजुर हजुर
अनि सो एकदमै जनतालाई सेटिस्फायर बनाएर उहाँले काम गर्नुभएको छ नि त। उहाँलाई बाधा विरोध ल्याउने भनेको त जनताले होइन नि त, जनप्रतिनिधिले नै हो होइन। जनप्रतिनिधिहरूको अब पहिलाको सिस्टम फरक थियो, अहिलेको सिस्टम टु फरक छ सर आएपछि। त्यही भएर हाम्रो सिस्टममा चाहिँ काम गरौँ न भन्ने जनप्रतिनिधिहरूको चाहिँ कुरा होला है, त्यो मलाई थाहा छैन। तर सर चाहिँ होइन, यो सिस्टमबाट चल्दा चाहिँ जनतालाई पनि मर्म पर्दैन, जनप्रतिनिधिले यस्तो गर्नुपर्छ भनेर उहाँले सिकाउनु भएको हो। अब पहिलाको जनप्रतिनिधिहरूले अब आफ्नो तरिकाबाट काम गर्नुभएको, त्यही तरिकाबाट नै गर्न खोज्नु भएको भएर थोरै डिसेस परेको होला।
हजुर
अब यो पोलिटिकल पाटो अलिअलि डिसेस त पर्ने नै हाल्छ, पोलिटिकल भनेको यही हो होइन। अब उहाँले हिँडेको बाटोमा सबैजना हिँड्नुभयो भने सबैजनाले उहाँलाई जनप्रतिनिधिहरूले, जनताले त साथ दिनुभएको छ 100मा 90%ले होइन, 10% होला साथ नदिने धरानको जनताहरूले भन्दा पनि बाहिरको जनताले झन् धेरै साथ दिनुभएको छ सरलाई।
हजुर।
अनि त्यस्तो हो। अब आउने जनप्रतिनिधिहरूले चाहिँ एक्ज्याक्टली सरले जन्माउनुपर्छ, सरसँग जन्म लिनुपर्छ। त्यो मतलब मेरो भन्नुको मतलब त्यो होइन कि सरको स्टाइलबाट होइन, सरको आइडियाबाट चाहिँ काम हुनुपर्छ देशमा, अनि मात्रै देश बन्छ। अब आउने जनप्रतिनिधिहरूले सायद अब आउने जनप्रतिनिधिहरूले सिक्नु पनि हुन्छ होला। अब कति भाइ बहिनीहरू त सरसँग भेट्न पनि जानुहुन्छ, हाम्रो विद्यार्थी नेताहरू यो वडाबाट होइन सबैजना यो आइडियाबाट काम गर्नुपर्छ होला सर। हामीले पनि होइन कतिजनाले मसँग यहाँ आएर पनि कुरा गर्नुहुन्छ होइन। सरको काम गरेको स्टाइल एकदमै राम्रो हो। जहिले तहिले होइन पुरानो जनप्रतिनिधिको स्टाइलमा काम गर्ने हो भने यो देश त के कुरा, धरान पनि कहिले पनि बन्ने थिएन। अहिले धरानलाई हर्क साम्पाङले होइन मेयर भएपछि वर्ल्ड रेकर्ड राख्नुभयो धरानलाई श्रम गरेर होइन। यस्तै यस्तै चाहिँ जनप्रतिनिधिहरू धरानमा जन्मिनुपर्छ, सिक्नुपर्छ, म चाहिँ त्यो भन्छु।
भनेपछि यसरी जे होस् उहाँले श्रमदानबाट यो उहाँ आइकन उहाँ नभएको भएदेखि यत्रो यो आय स्रोत पनि त हुन्थेन होला होइन आज दिनमा।
हुन्थेन। अब जस्तै यत्रो कर्मचारीले जागिर पनि पाउँथेन।
हजुर हजुर
हेर्नु नै हो भने अब भन्नु त मान्छेहरूले हर्क साम्पाङले सबै श्रमदानबाट आएको मान्छेहरू मात्रै हाल्यो भनेर आरोप लगाएको छ, त्यो आरोप हो होइन। अब श्रमदानबाट आएको मान्छे मात्रै कर्मचारी छैन नगरमा, अरू पनि थुप्रै कर्मचारीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
श्रमदानबाट आएको कर्मचारीहरू चाहिँ किनभने प्रफेट हुन्छ, सरकै स्टाइलमा काम गरेको हुन्छ उहाँहरू, नडगमगाइकन नडराइकन होइन, एकदम स्ट्रङली हामीलाई न ड्युटी धेरै। अब जस्तै लाइक यहाँ माली दिदीहरू नै हेर्नु, होइन। अब यत्रो एरिया छ बोट बिरुवा रोप्नु भएको, ऊ बिहान अघि मभन्दा चाँडै आइपुगिसक्नुभयो। पुनम नानाहरू होइन, पूजाहरू, सम्झना नानाहरू 6-7 बजे नै आइपुग्नुहुन्छ होइन। 6-7 बजे नै आइपुगेर बेलुका 6-7 बजे फर्किनुहुन्छ। कोही कर्मचारी यदि श्रमदानबाट आउनुभएको थिएन र सरको आइडियाबाट काम नगर्ने भए होइन, यत्रो बोट बिरुवालाई संरक्षण गर्न गाह्रो हुन्छ नि त होइन।
हो हो।
6 घन्टा मात्रै ड्युटी गरेर जाने भए यत्रो बोट बिरुवाको संरक्षण हुन्थ्यो?
हुन्थेन।
हुँदैन थियो। त्यो फरक छ होइन।
हजुर।
तर उहाँहरूले जे जति पनि सरलाई आरोप लाउनु भएको छ, रङ कुरा र नहुने कुरामा मात्रै आरोप लाउनु भएको छ है। त्यो धेरै बुझ्नुपर्ने हुन्छ।
भनेपछि हजुर पनि त बिहान 6 बजीदेखि बेलुका 9 बजी 8 बजीसम्म खट्नुहुन्छ है?
त्यो म त गर्छु नै, मैले त गर्नै पर्छ।
हजुर हजुर हजुर।
मेरो त डिपार्टै त्यस्तै खालको छ होइन। मेरो त एकदम फाइनेन्सियल डिपार्ट हो यो भनेको। अनि यो भनेको म भनेको गेटमा बस्छु, गेट बन्द हुन्छ, म 6 बजे आएर गेट खोल्नै पर्छ।
हजुर।
अनि बेलुका सबै कर्मचारीहरूले काम सकेपछि मैले गेट बन्द गरेर जानै पर्छ। त्यो त मेरो फोर्सै हो।
हस् त रिमाजी, धन्यवाद।
हजुर, thank you.
छ्याजोलो नमस्कार, शुभ दिन सबैजनालाई।